कोनिचिवा, नमस्ते। आज चाहिँ मैले हैन लेसन 16 को चाहिँ खाइवाको पार्ट लिएर आएको छु है। कन्भर्सेसन, खाइवा भनेको के हो त? कन्भर्सेसन। अनि तपाईलाई चाहिँ यसको अडियो सुन्न मन छ भने चाहिँ हैन यही भिडियोको तल हैन डिस्क्रिप्सन बक्समा हालिदिन्छु, हजुरले चाहिँ जापानिज टोनदेखि नै यसको अडियो पनि सुन्न सक्नुहुन्छ है त। अनि CD 56 मा गएर हजुरले चाहिँ यसको चाहिँ लिसनिङ पनि सुन्न सक्नुहुन्छ जापानिज टोनदेखि नै है त। अब यसलाई नेपालीमा बुझौँ है त है। चुखाइ खाता, चुखाइ खाता भनेको प्रयोग गर्ने तरिका हैन। यो खाता चाहिँ जम्मा जम्मी यसको दुईटा मिनिङ छ है। एउटा दुईटा मिनिङ छ। अर्को चाहिँ के भन्दाखेरि चाहिँ व्यक्ति हैन। व्यक्ति भनेको के हो त? मान्छे हैन। कसको भन्दाखेरि चाहिँ हितो, हितोको पोलाइट के हो त? खाता हो। हामीले सुरुमा लेसन 1 मा हामीले पढेको थियौँ नि ग्रामर, याद छ कि छैन हैन? आनो हितो वा दारे देशका, ऊ त्यो मान्छे को हो? आनो खाता वा डोनाता देशका, उहाँ व्यक्ति को हुनुहुन्छ? यसरी हामीले पढेको थियौँ हैन। अनि हितोको चाहिँ पोलाइट फर्म के हुन्छ त? खाता हुन्छ हैन। एउटा मिनिङ त्यो लाग्यो खाताको व्यक्ति। अर्को मिनिङ चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ तरिका। अर्को मिनिङ के लाग्छ त? तरिका हैन। कस्तो तरिका भन्दाखेरि चाहिँ खाने तरिका, भन्ने तरिका, हेर्ने तरिका, जाने तरिका, यस्तो तरिका हैन। अब यो तरिका चाहिँ कसरी बनाउने भन्दाखेरि जस्तै फर इक्जाम्पल इकिमास हैन। मास फर्मको चाहिँ मास फर्म सुरुमा हामीले सबै मासमा, सबै भर्बलाई हामीले मासमा लानुपर्छ। मासमा लगेपछि मासलाई काटेर अनि के लाउने? खाता लाउनुपर्छ। यसको फर्मुला यही हो। जस्तै हैन इकिमास, मैले इकिमास लिएँ है त एक्जाम्पल है त। इकिमास लिएँ, इकिमास भनेको जान्छु हैन। अनि मासलाई काटेर अनि के थप्ने त? खाता थप्ने। अब के भयो त? इकी खाता। इकी खाता भनेको चाहिँ जाने तरिका, यसरी बनाउने क्या। अब के भयो त? यो जाने तरिका भयो। त्यसै गरी अर्को एउटा इक्जाम्पल दिन्छु म हैन। नोमिमास, नोमिमास भनेको चाहिँ पिउँछु है। नोमिमास, नोमिमास भनेको के हो त? पिउँछु हैन। अब यसको मासलाई काट्नु पर्यो। मासलाई काटेर के लाउने? खाता लाउने। अब के भयो त? नोमी खाता। नोमी खाता भनेको चाहिँ पिउने तरिका। नोमी खाता भनेको के हो त? पिउने तरिका। यसरी हामीले चाहिँ हैन अरू अरू तरिकाहरू बनाउन मिल्छ। जस्तै सपिङ गर्ने तरिका हैन, भन्ने तरिका, हेर्ने तरिका, होमवर्क गर्ने तरिका हैन, यसरी। अब यहाँ हेर्नु होला, चुखाइ खाता भनेको प्रयोग गर्ने तरिका हो। यो कसरी बनेको भनेर भन्दाखेरि चाहिँ सुरुमा हामीलाई चाहिँ के चाहियो त? चुखाइ मास चाहियो। के चाहियो? चुखाइ मास चाहियो। अनि चुखाइ मासको चाहिँ मासलाई काट्ने, मासलाई काटेर के लाउने? अनि खाता लाउने। अब के भयो त? चुखाइ खाता। चुखाइ खाता भनेको चाहिँ प्रयोग गर्ने तरिका, यसरी बन्छ है त। चुखाइ खाता हो ओसेते खुदासाई भने के हो त? प्रयोग गर्ने तरिका सिकाइदिनुहोस् हैन। अब यति बुझिसकेपछि अब तल जाउँ है। मारियाले के भन्छ है सुरुमा? सुमिमासेन गा, एक्सक्युज मी, माफ गर्नु भनेको है, माफ गर्नु होला भनेको है, एक्सक्युज मी भनेको। च्योत्तो चुखाइ खाता हो ओसेते खुदासाई भनेको चाहिँ एकैछिन प्रयोग गर्ने तरिका सिकाइदिनुहोस् भनेको है त। फेरि भन्छ है म, सुमिमासेन गा च्योत्तो चुखाइ खाता हो सेते खुदासाई भनेको चाहिँ एक्सक्युज मी, एकैछिन प्रयोग गर्ने तरिका सिकाइदिनुहोस् भनेको है त हैन। यानि कि चोत्तो भनेको अ लिटल बिट, एकैछिनको समयको लागि हैन प्रयोग गर्ने तरिका सिकाइदिनुहोस् भन्ने मिनिङ बुझ्यो है त। अनि गिन्को इन, गिन्को इन भनेको चाहिँ ब्याङ्कको कर्मचारी। गिन्को भनेको ब्याङ्क पछाडि इन थप्यो भने कर्मचारी भन्ने बुझ्नुपर्छ हैन। मैले पहिले पनि भनेको थिएँ यसको बारेमा। जस्तै एकी भनेको के हो त? स्टेसन हैन, स्टेसन भयो। अनि यसको पछाडि इन थप्यो भने के भयो त? अब एकी इन, यानि कि स्टेसनको कर्मचारी भन्ने मिनिङ बुझिन्छ यसरी हैन।
तपाईँले यसरी पछाडि इन इ र आदि न इन आयो भने चाहिँ कर्मचारी भनेर बुझ्नुपर्छ है त। गिनको इन भन्ने के हो त? ब्याङ्कको कर्मचारीले के भन्छ त? ओ हिकिदासी देशका, पैसा निकाल्दै हुनुहुन्छ हो, पैसा निकाल्दै हुनुहुन्छ भनेर क्वेसन गर्यो है। अनि मारियाले के भन्यो त? सौ देश, अँ हो भन्यो। अनि त्यसै गरी गिनको इनले के भन्यो ब्याङ्कको कर्मचारीले? ज्या त्यसो भए, वेल भनेको है। माजु भनेको सुरुमा, फर्स्ट अफ अल, माजु कोको ओसेते खुदासाई भन्यो, सुरुमा यहाँ थिच्नुहोस्, यहाँ थिच्नुहोस् भने उसले थिच्ने सिकाए है। अनि मारियाले के भन्यो? हाई, हजुर हुन्छ, हाई अँ भन्यो है। अनि गिनकोले फेरि के भन्यो? चुगिनी क्यासु कादो हो कोकोनी इरेते आन्स्यो बाङ्गो हो ओसिते खुदासाई भन्यो। यसको मिनिङ के हो त? नेक्स्टमा, चुगी नेक्स्ट है, नेक्स्टमा क्यासियो कार्डो भनेको क्यास कार्ड यानि कि एटिएम कार्ड, नेक्स्टमा एटिएम कार्ड यहाँ हालेर, कोकोनी इरेते भनेको यहाँ हालेर, यहाँ छिराएर, आन्सियो बाङ्गो भनेको पर्सनल पिन नम्बर है, पर्सनल पिन नम्बर ओसिते खुदासाई भनेको पर्सनल पिन नम्बर चाहिँ थिच्नुहोस् भन्यो है। अब एकैचोटि सर भनौँ ल, चुगिनी क्यासु कादो हो कोकोनी इरेते आन्सो बाङ्गो ओसिते खुदासाई भनेको चाहिँ नेक्स्टमा है एटिएम कार्ड यहाँ छिराएर अथवा यहाँ हालेर पर्सनल पिन नम्बर थिच्नुहोस् भन्यो है। अनि त्यसै गरी के भन्यो मारियाले? हाई ओसिमास्ता, हजुर थिचे, थिचिसके भन्ने मिनिङ बुझिन्छ है। अनि गिन्कोले फेरि के भन्यो? ज्या किन्गाकु हो ओसिते खुदासाई, त्यसो भए किन्गाकु भनेको चाहिँ सम अफ अमाउन्ट होइन, पैसाको राशि भनौँ न होइन। किन्गाकु ओसिते खुदासाई भनेको चाहिँ त्यसो भए अमाउन्ट अफ मनी चाहिँ थिच्नुहोस् भनौँ होइन, पैसाको राशि चाहिँ थिच्नुहोस् भन्नु। अब उसले कति निकाल्ने हो त्यो पैसा थिच्नुहोस् भन्नु है। अनि मारियाले के भन्नु त? गोमान एन देश गा गो भन्यो है। गोमान, गो भनेको 5 भयो, मान भनेको 4टा 0 भयो, अब के भयो त? गोमान भनेको चाहिँ 50,000 भयो है। गोमान एन देश गा भनेको के हो त? 50,000 एन हो, तर गो भन्यो होइन, गो भनेको चाहिँ गो भने 5 भन्यो है। यसको मिनिङ के हो त? उसलाई चाहिँ उसले निकाल्नु खोजेको चाहिँ 50,000 एन होइन, तर उसलाई चाहिँ अर्को फाल्टो मान्छेलाई चाहिँ अलिकति उसलाई आफ्नो पैसा भन्न अप्ठ्यारो लागेको हो क्या। तपाईँले पनि कहिले कहिले फेस गर्नुभएको होला नेपालतिर पनि होइन, एटिएम कार्डतिर एटिएम बक्सतिर पैसा निकाल्न जाँदाखेरि केही एटिएम बिग्रियो भने या त तपाईँलाई पैसा निकाल्न आएन भने कसैले सोध्यो भने कति पैसा निकाल्नुहुन्छ भन्दा तपाईँ एक्ज्याक्ट त भन्नुहुन्न नि, 20-30 हजार त भन्नुहुन्छ होइन। अलिकति पैसा भनेको सेन्सिटिभ हो होइन, त्यही भएर चाहिँ अलिकति खुलासा तरिकाले भन्न पनि सकिँदैन, यति निकाल्छु भनेर होइन। गार्डले सोध्यो भने कति निकाल्नुहुन्छ भन्दाखेरि अब एक्ज्याक्ट मनमा चाहिँ 1 लाख निकाल्छु नि भन्नु खोज्यो, तर ए 20-30 हजार निकाल्छु नि भनेर अलिक अनकनेक्टेड भन्नुहुन्छ होला होइन, तपाईँले पनि फेस गर्नुभएको होला। त्यही भएर चाहिँ जापानिजले पनि होइन उसलाई पनि अब पैसा चाहिँ अलिकति उसलाई भन्न अप्ठ्यारो लागेको हो क्या, यो गो भनेको चाहिँ उसलाई पैसा भन्न अलिकति यति निकाल्छु भन्नु उसलाई अप्ठ्यारो लागेको हो क्या। गोमान एन देश गा गो भन्छ होइन, 50,000 एन हो, गो भनेको 5 भन्नु उसलाई अप्ठ्यारो लागेको एक्सप्रेसन हो क्या यो चाहिँ। अनि त्यसै गरी गिन्कोले के भन्नु त? कोनो मान एन ओ ओसिमास होइन। अब उसले चाहिँ होइन, अब उसले चाहिँ के भन्नु त है, कोनो मान एन ओसिमास होइन। अब उसले सुरुमा के भन्यो मारियाले? गोमान एन देश गा गो भन्यो होइन, 50,000 एन हो अनि गो 5 भन्यो होइन। अनि त्यसपछि अनि के भन्दाखेरि कोनो मान एन ओ ओसिमास भन्यो। अब उसले 5 थिचिसकेपछि होइन, 5 थिचिसकेपछि अनि मान एन ओसिमास। अब त्यहाँ एटिएम कार्डमा चाहिँ जापानमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा बटन हुन्छ, यो मान अनि एनको के हुन्छ त बटन हुन्छ है। अब यहाँदेखि चाहिँ 1 2 3 4 5 6 7 8 9 9सम्मको बटन हुन्छ होइन, नम्बरको बटन हुन्छ। अनि उसले चाहिँ कति थिच्यो त गो, गोको बटन थिचेपछि तपाईँको स्क्रिनमा है, तपाईँको स्क्रिनमा चाहिँ 5 त्यहाँ देखिन्छ है। अनि देखिसकेपछि अनि फेरि के भन्यो गिन्कोले? कोनो मान एन ओसिमास भन्यो है, यो मान एन थिच्नुहोस् भन्यो है। अब अनि त्यसै गरी के भन्नु, सोरेकारा कोनो खाकुनिन बोतानो ओसिते खुदासाई भन्नु। अनि त्यसपछि यहाँ लास्टमा के छ त? खाकुनिन छ है। खाकुनिन भनेको के हो त? कन्फर्म बटन है। त्यसपछि यो कन्फर्म बटन थिच्नुहोस् भन्नु होइन। अब त्यो केटीले अब त्यो मारियाले है, मारियाले सुरुमा 5 थिच्यो, 5 थिचिसकेपछि मान एन ओसिमास भनेको छ है। मान एन थिच्नु भनेको छ। मान थिचेपछि चाहिँ चारवटा जिरो त्यहाँ स्क्रिनमा देखिन्छ है। चारवटा जिरो स्क्रिनमा देखिसकेपछि अहिले के छ त? यो नम्बरमा छ, पैसामा कन्भर्ट भएको छैन। अनि तपाईँले एन थिचिसकेपछि अनि त्यसपछि अनि यस्तो आउँछ है, एनको खान्जी होइन। अनि यो एन थिचिसकेपछि अनि यो एन त्यहाँ देखिन्छ। अनि एन देखेपछि बल्ल 50,000 एन, बल्ल जापानिज पैसा 50,000 एन हुन्छ। अनि भइसकेपछि अनि तपाईँले खाकुनिन कन्फर्म बटन यसो थिचेपछि अनि पैसा निस्किन्छ है त। जापानमा गइसकेपछि यसको पैसा झिक्ने तरिका, पैसा हाल्ने तरिका थाहा हुन्छ है। म त जापान बसेर आएको, स्टुडेन्ट भिजामा गएको म पनि होइन। मलाई चाहिँ चलाउनु आउँछ जापान एटिएम कार्डहरू होइन, एटिएम मेसिन चलाउनु आउँछ। तपाईँले पनि पछि सिक्नुहुन्छ, त्यस्तो गाह्रो छैन, सजिलै छ। अनि त्यसै गरी मारियोले के भन्छ त? हाई हजुर भन्नु, दोमो आरिगातो गोजाइमास्ता, धेरै धेरै धन्यवाद होइन, दिए है भन्ने मिनिङ बुझिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आरिगातो गोजाइमासुता।